ड्रोन उडाइराख्नु भएको थियो हिजो तपाईँले हो?
तिमीहरू घरतिर आयो?
म मासतिर उसकोमा थिएँ, देउमानुमा।
नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई। आज चाहिँ हामी गाउँमा यो निर्माण भइरहेको, हाम्रो गाउँभन्दा पनि खोलामा चाहिँ निर्माण भइरहेको एउटा यो आर्यघाट भनौँ, हाम्रो चाहिँ यो अन्तिम जीवनको अन्तिम प्रस्थान बिन्दु चाहिँ हामीले गाउँकै सबै भद्र भलाद्मी अगुवा अथवा गाउँलेहरू मिलेर चाहिँ त्यो निर्माण गर्ने कार्यक्रम भइरहेको छ। त्यसको साथमा आज हामी अवलोकन पनि गर्नेछौँ त्यहाँ र हामीले त्यहाँ केही वृक्षारोपणहरू पनि गर्नेछौँ। हामी सबै मिलेर गरिरहेका छौँ यो काम र कस्तो भएको रहेछ। म चाहिँ विदेशबाट आइकन त्यहाँ गएको पनि छैन, त्यो पनि मेरो एउटा उद्देश्य त्यहाँ। मैले पनि आफूले सकेको केही सहयोगहरू गरेको थिएँ। त्यो कस्तो हुँदै रहेछ काम भनेर उत्सुकता पनि थियो हेर्नको लागि। र त्यही आज मौका मिलेर हामी सबै साथीभाइ भद्र भलाद्मी मिलेर त्यतातर्फ जाँदैछौँ। तपाईँहरूलाई पनि सँगसँगै लिएर जानेछु। हामीले बनाइरहेको हाम्रो प्रस्थान बिन्दु घाट, हामीलाई आर्यघाट भनौँ यसलाई, अब एकदम पवित्र शुद्ध अर्थमा होइन, देखाउँदै त्यहाँको वस्तुस्थितिको बारेमा पनि जानकारी दिने हिसाबले मैले मेरो युट्युब च्यानल मार्फत एउटा भिडियो बनाउने पनि कोसिस गरेको छु। यहाँहरू सबैजनालाई स्वागत छ। अहिले हामी निस्किएको छौँ भर्खर घरबाट, सबैजना भेला भएर एक दुईजना हुन्छौँ होला भन्दै थियौँ, हामी लगभग लगभग 15-20 जनै हुने रहेछौँ। त्यो पनि एउटा राम्रो पक्ष हो। सबैजनालाई भन्दाखेरि लु जाउँ जाउँ जानुपर्छ भनेर सबैले हात हातमा एउटा एउटा बिरुवा पनि बोक्नु भइरहेछ। बिरुवा पनि रोप्ने उद्देश्यले त्यो कम्पाउन्ड एरियामा राम्रो कुरा हो। अब के रहेछ कस्तो रहेछ हामी तपाईँहरूलाई पनि जानकारी दिनेछौँ। यो चाहिँ ठुटेबर गौँडो, हामी धेरैको बजार जाने गौँडो पनि हो उ जमानामा चाहिँ। अहिले चाहिँ यताबाट अब यो बजार जाने क्रम चाहिँ लगभग लगभग बन्द स्थितिमा छ, तर पनि ठुटेबर गौँडोको वास्तुस्थिति अहिलेको हाम्रो बाहिर विशेष गरेर विदेशमा रहने अथवा परदेशमा बस्नुहुने सबैजनाको लागि चाहिँ यो एउटा पुरानो ठाउँको पनि मैले भिडियो बनाएँ। यहाँको बाटो वस्तुस्थिति चाहिँ यस्तो छ। यो छेउतिर हामी भिरतिरको बाटो भन्थ्यौँ होइन, भिरतिरको बाटो हो यो चाहिँ। बिहान एकदम मौसम राम्रो छ, आज पानी आउला जाउला जस्तो, तर घाम लागेको छैन, गर्मी छैन, यसको मतलब राम्रो भन्नुको अर्थ। माइलाले अनि तामा लिएर आयो त बिहानै, अनि दुईवटा मात्रै भेटिस्?
दुइटा चाहिँ।
ल हेर त, गाउँमा बस्दा यस्तो मिठो मिठो कुराहरू खान पाइन्छ होइन?
अनि काम पनि मिठो मिठै गर्नु पाइन्छ।
त्यो त हो नि त। अनि
खोला घाटीमा पनि काम गरेँ मैले, त्यो आर्यघाटमा पनि काम गरेँ, काम हेल्प गरेँ,
आर्यघाटमा पनि हाम्रो माइलाले हेल्प गर्यो नि होइन? राम्रो, एकदम राम्रो पुण्य काम।
गरेँ। यतिसम्म मैले काम गरेँ।
ल ठिक छ, धन्यवाद त्यसको लागि।
हुन्छ, thank you.
हामी चाहिँ त्यहाँ जाँदै, ल हाम्रो बरको रुख पनि आयो है चढाउनु दाजुबाट। हामी यतिजना भएछौँ आज होइन?
घाटतिर जाँदैछौँ।
हामी आर्यघाटतिर जाँदैछौँ। यो कुनै अशुभ होइन, एकदम शुभ कार्यको लागि। हजुर, यहाँबाट अलिकति देखिने रहेछ, यहाँबाट चाहिँ हरियो टिनबाट बनिँदै गरेको, निर्माण हुँदै गरेको। हामी लगभग खोलाको नजिकै आइपुगिसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ खोला कति कञ्चन छ हाम्रो पानी है। यो माईहरूकै एउटा अंश टिमाई, जसलाई हामी भन्ने गर्छौँ, हाम्रो बाजे पिता पुर्खाहरूले नै राखेको नाम टिमाई खोला। पानी कति कञ्चन छ हेर्नु होला। यो खोलाको एउटा अंश हो, सायद यो पैनीको भाग हो, खोला अलि परै छ। मैले आउँदा आउँदै एउटा कुराको महसुस गरेँ। यहाँनिर हाम्रो भवन भनेको यहाँनिर यो परको अलिअलि कोलाबारीहरू भएतिर छ, हामी केराबारीहरूतिर होइन। यहाँनिर चाहिँ यो खोलाको अंश, पैनीको अंश यहाँनिर आउँदो रहेछ। यसरी चाहिँ यो खोला अलिकति व्यवस्थित गर्न सकिएन भने भविष्यमा चाहिँ हामीलाई अलिकति यसले दुःख दिन्छ कि भनेर सचेत अलिकति बेलैमा हामीले यसलाई पनि ध्यान पुर्याउनु पर्ने जस्तो मैले यहाँ बाटोमा आउँदा आउँदै महसुस गरेँ। सायद कुनै दिन 12 वर्षमा खोलो पनि फर्किन्छ भने जस्तो कुनै दिन खोला यताबाट आयो भने हाम्रो निर्माण यो भइरहेको आर्यघाटको स्थललाई पनि क्षति पुर्याउँछ कि भनेर हामी सबैले सचेत हुनुपर्ने अवस्था देखिन्छ र भविष्यमा यो क्षेत्रमा अलिकति बाँध जस्तो बाँधेर सुरक्षित गर्नुपर्ने स्थिति म देख्छु यहाँबाट। यो चाहिँ फेरि एउटा राम्रो पक्ष, एकदम अत्यन्त राम्रो कुरा चाहिँ रहेछ यहाँनिर चाहिँ। तपाईँहरू गर्मी मौसममा आउँदाखेरि चाहिँ पौडी खेल्नको लागि एउटा दह जस्तो यो दह जस्तो भन्दा पनि एउटा ठुलै पोखरी जत्रै रहेछ यो, सायद पानीको लागि, पानीको लानको लागि बनाइएको यो रिजर्भयर जस्तो होला सायद, अलिकति कलेक्सन पोइन्ट जस्तो बनाएको रहेछ। तर हेर्दै पौडी खेलौँ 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 लाग्ने जस्तो निलो पानी, ओहो लोभ लाग्दो रहेछ। लगभग निर्माण स्थलको चाहिँ प्रस्थान बिन्दुनिर नै आइपुग्यौँ। यहाँ काँडे तार जाली लगाएर अलिकति एउटा भवन पनि बनाइएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अहिले निर्माण भइरहेको आर्यघाटको सायद यो मलामीहरू बस्नको लागि अथवा यहाँ केही आफन्तहरूलाई राख्नको लागि, बर्खा पानी झरीको लागि चाहिँ अलिकति सुविधाको लागि पनि यो भवन बनिएको हुनुपर्छ। यहाँबाट चाहिँ म भित्र पसेँ। यहाँ हामीले विभिन्न दाताहरू मार्फत पाएका गेटहरूदेखि लिएर हरेक कुराहरू देख्न यहाँ सुरु भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ छोरा बुहारी योगेन्द्र सरिता खतिवडाद्वारा निर्मित भनेर चाहिँ एउटा यो ढोका सायद गेट पनि यहाँ देखेँ मैले। यहाँनिर अलिकति कम्पाउन्ड तार जाली लगाउने कार्यक्रमहरू लगभग लगभग सकिसकेछ। अब मेन हाम्रो आर्यघाट शवदाह चाहिँ केन्द्र चाहिँ यो हो, तपाईँ देख्न सक्नुहुन्छ होइन। यसलाई चाहिँ अग्लो टहराको मुनि यसरी सुरक्षित हिसाबले बनाइएको रहेछ। मैले पनि पहिलोचोटि अवलोकन गर्ने अवसर पाएको छु यहाँ। यो घेराबेराको कार्यक्रम चाहिँ लगभग सकिसकेको रहेछ। यहाँ घेराबाराको कार्यक्रमहरू चाहिँ लगभग लगभग सकिसकेको रहेछ। मैले देख्छु यो चाहिँ मेरो तर्फबाट मैले फेसबुकमा देखेको पोस्ट मार्फत मैले केही आफूले सकेको सहयोगको लागि आह्वान भएअनुसार पुग्दो गरी मैले केही सहयोग गरेको थिएँ। त्यसको लागि चाहिँ यो निर्माण कार्य लगभग लगभग सकिसकेको रहेछ। तपाईँहरूलाई एकपल्ट चक्कर लगाएर देखाउने कोसिस गरिरहेको छु। यसको लागि चाहिँ हाम्रो सोमनाथ पौडेल सर, हामी सोमनाथ सर भन्छौँ, उहाँले चाहिँ फेसबुकमा एउटा पोस्ट गरिदिनाले हामीले यो गर्ने मौका पायौँ। सर पनि हामीसँगै हुनुहुन्छ। सरलाई पनि म मेरो युट्युब च्यानलमा स्वागत भन्न चाहन्छु। सरलाई केही यसो एक दुई शब्द राखिदिनु हुन पनि म मेरै युट्युब च्यानल मार्फत पनि यो कुराहरू जाओस् भन्नका लागि अथवा रेकर्डमा रहोस् भन्नका लागि पनि चाहन्छु, केही भनिदिनु होला।
धन्यवाद केशव भाइ। वास्तवमा हामीले यो एउटा यो टोयलेट बाथरुम वार्डबाट दिएपछि हामीलाई त्यो रकम अभाव भयो। अभाव भएपछि हामीले तै केही हुन्छ कि साथीभाइहरू धेरै बाहिरतिर हुनुहुन्छ भनेर एउटा फेसबुकमा चाहिँ भनौँ सामाजिक सञ्जालमा पोस्ट गरेको थियौँ। त्यसैलाई हेरेर विभिन्न महानुभावहरूले हामीलाई सहयोग गर्ने क्रममा पछि फेरि घेराबाराको आवश्यकता महसुस भयो। अनि हामीले घेराबाराको इस्टिमेट सहितका कुराकानीहरू फेसबुकमा फेरि पोस्ट गरेपछि केशव भाइले सबभन्दा पहिले म घेराबाराको लागि आवश्यक पर्ने त्यो 8वटा पोका काँडे तार र पोलको व्यवस्था म गर्छु भनेर भन्नुभयो। नभन्दै उहाँले 51,000को इस्टिमेट गर्नुभएको थियो। भरे हामीले त्यसको मूल्य त्यत्रो नपर्ने हुँदा एउटै भार किन केशव भाइलाई मात्रै पार्ने भनेर मैले 40,000 पठाइदिनु भनेर भने उहाँले हामीलाई 40,000 पठाइदिनु भयो। हाम्रो विश्वासलाई चाहिँ हामीलाई विश्वास गरेर भाइहरूले गर्नुभएको सहयोगकै कारण आज यो घाट यो अवस्थामा आइपुगेको छ। हामी आज हुन त अब राम्रो अवस्थामा त भएन। उहाँको बुवा आदरणीय दाजु गोपाल कृष्ण कटुवालको भर्खरै अवसान भयो। हामीले यही चिता प्रयोग गऱ्यौँ। तथापि उहाँ यहाँ बुवाको काममा आउनुभएको बेला यो घाट निरीक्षण गर्न आइदिनु भयो। अत्यन्त हामी आभारी प्रकट गर्न चाहन्छौँ, धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। वास्तवमा उहाँहरूकै सहयोगले यो यत्रो काम भएको छ। फेरि फेरि पनि सहयोगको अपेक्षा राख्छौँ। धन्यवाद केशव भाइ, तपाईँले गर्नुभएको सहयोगबाट हामीले यो घेराबारा सम्पन्न गरेका छौँ।
सम्पन्न भएछ। यसमा मलाई पनि धेरै अत्यन्तै खुसी र हर्षित बनाउने कुरा हो यो। एउटा मेरो सानो सहयोगले यति ठुलो कार्य बन्दो रहेछ होइन। आखिर मन मिल्यो तन मिल्यो र एउटा समाज व्यक्ति व्यक्ति भएर समाज मिल्यो भने सानो होइन धेरै ठुल्ठुलो कार्यक्रम पनि गर्न सकिने रहेछ। म लगायत यस कार्यमा संलग्न हुने सानोदेखि सानो एकदम यहाँ श्रम गर्ने हाम्रा दाजुभाइहरू बुवाहरूदेखि लिएर सबैजनालाई म धन्यवाद, हृदयदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु। साथै सर पनि सायद केही भन्न चाहनुहुन्छ अरू यहाँ सहयोग गर्न सबै सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेश अथवा विदेशमा रहने सम्पूर्णलाई पनि सरले पनि सायद केही भन्न चाहनुहुन्छ होला।
धन्यवाद केशव भाइ। वास्तवमा यो यत्रो काम हुन्छ होला भनेर हामीले त्यो पोस्ट गरेका थिएनौँ, तर हामीलाई त्यो पोस्ट गरेको एकैछिन पछाडि युकेमा रहनुहुने भाइ मोहन कार्कीले मलाई फोन गर्नुभयो, एउटा काम मलाई दिनु भनेर भन्नुभयो, जसमा उहाँले यो सिँढी बनाइदिनु भयो। नि त केशव भाइ, यो
यो सिँढी चाहिँ हाम्रो मोहन कार्की जो युकेमा हुनुहुन्छ, उहाँ अब यहीँको स्थानीयवासी हुनुहुन्छ, यहीँबाट पढे हुर्के बढेको हाम्रो गाउँले दाजु भन्छौँ हामी होइन, उहाँको सहयोगमा यो सिँढी बनेछ।
50,000,
मोहन दाजुलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद।
यसमा 50,000को लगानी छ।
उहाँले पनि 50,000को लगानी यहाँ चाहिँ प्रदान गर्नुभएको थियो रहेछ।
त्यसरी नै यो सरोज दाहाल र उहाँको परिवारले हाम्रो आदरणीय गुरु स्वर्गीय युद्ध कुमार दाहालको स्मृतिमा यो बनाउनु भएको छ यो टेम्पो।
यो राख्ने कुरा कार्यक्रम भइसकेको छ।
हामी सरोज दाहाललाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
सरोज दाजुलाई पनि हजुर
त्यस्तै गरेर यो गेट छ नि केशव सर, यो गेट चाहिँ योगेन्द्र खतिवडा हाम्रो यही गाउँको भाइ हुनुहुन्छ, उहाँले आफ्नो बुवाको स्मृतिमा अहिले हामीले यो खोलेर राखेका छौँ रङ गर्नको लागि।
यहाँ लगाउने कार्यक्रम लगभग लगभग अन्तिम चरणमा पुगेको रहेछ।
नारायण खतिवडाको स्मृतिमा यो निर्माण गर्नुभएको छ, उहाँप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरेर देवेन्द्र कटवालले बिर्तामोडका व्यवसायीहरूलाई आकर्षित गरेर कन्भिन्स गरेर हामीलाई 50 बोराभन्दा बढी सिमेन्ट उपलब्ध गराउनु भयो।
हजुर हजुर,
हामी उहाँप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र धेरैले नगद सहयोग गर्नुभएको छ, विशेष गरेर भरत भट्टराईबाट सुरु भएको नगद चाहिँ भरत भट्टराई लगायत गोविन्द, युवराज, अब रबिन भण्डारी, मैले यहाँ अहिले सम्झेर साध्यै छैन, नसकिला,
सबैको नाम अहिले लिन नसकिएला तपाईँहरूले, तर हामीले बिर्सेका छैनौँ।
उहाँहरू सबैको अभिलेखमा हामी राख्नेछौँ र त्यहाँ एउटा बोर्ड बनाएर त्यसरी नै बोर्डमा त्यो राख्ने हाम्रो कार्यक्रम छ।
अहिले चाहिँ यहाँ एउटा कागजको केही राख्ने कार्यक्रम कमसेकम रेकर्ड रहेको रहेछ। यसलाई पछि हामी सायद शिलालेखमा अथवा केही यसको व्यवस्थित गर्नेछौँ होइन यो।
यो व्यवस्थित यो अघिल्लो सालको हो, यो पहिलो चरणको सहयोग हो।
हजुर,
अब फेरि हामी अर्को चाहिँ यो दुईटा यसलाई पनि व्यवस्थित गर्छौँ र अर्को पनि व्यवस्थित गर्ने हाम्रो कार्यक्रम छ। त्यसैले हामीलाई जसले मन दिनुभयो, धन दिनुभयो, सहयोग गर्नुभयो, उहाँहरू सबैप्रति हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँ खट्नुहुने साथीहरू मैले भन्दा पनि विशेष गरेर सरोज दाहाल, लेखनाथ निरौला, हरि तिमसिना, मोहन श्रेष्ठ, यहाँ थुप्रै थुप्रै साथीहरू मेहनतका साथ गजेन्द्र दाहाल अहिले धेरै खटिराख्नु भएको छ। यसरी थुप्रै साथीहरू यहाँ खट्नु भएको छ, उहाँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। केशव भाइ, विशेष गरेर दाता मनप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
हस्, सोमनाथ सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
हजुर, यो निर्माण कार्यमा सोमनाथ सरको पनि एकदमै अतुलनीय चाहिँ योगदान रहेको छ। सबैभन्दा पहिला फेसबुक मार्फत सामाजिक सञ्जालमा एउटा सानो पोस्ट गरिदिनाले यो हाम्रो ठुलो एउटा निर्माणको कार्य लगभग लगभग सम्पन्न हुने चरणमा छ। उहाँलाई पनि हामी सबैको तर्फबाट र मेरो तर्फबाट पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ र यस्तै यस्तै कार्यमा उहाँलाई अग्रसर हुने आगामी दिनहरूमा पनि एउटा उत्साह रूप जाग्दै जाओस्। हामी सकेको बाहिरबाट या भित्रबाट अथवा जहाँ जहाँ जसरी हामी जुन अवस्थामा छौँ तत्पर रहनेछौँ र लागिरहनेछौँ।
धन्यवाद, धन्यवाद केशव। आभार तपाईँहरूप्रति, यो उदार मनप्रति सधैँ नमन गर्न चाहन्छु म।
हस्, धन्यवाद। हामी अब वृक्षारोपण हुँदैछ हाम्रो आज यहाँ चाहिँ हामी सँगसँगै यहाँ अब यो यसको व्यवस्थित गर्ने क्रममा केही रुखहरू राम्रा आँपका, शिरीषका, स्वामीका, बरका रुखहरू रोप्ने कार्यक्रम पनि आज हामी गर्दैछौँ। यही साथसाथमा निर्माणकै साथसाथमा त्यसलाई पनि म तपाईँहरूलाई नजिक गएर देखाउनेछु। यो शवदाह स्थलको एकदम नजिकबाट म तपाईँहरूलाई देखाउनेछु। यहाँ चाहिँ यसरी व्यवस्थित गरिएको रहेछ। यो हामीले जाने अन्तिम ठाउँ यही हो। यसरी नै हामी यो यहाँनिर यसरी पानीहरू पनि ल्याएर चाहिँ यसलाई पखाल्ने, अन्तिममा चिता पखाल्ने भन्छ यसलाई। पानीहरूको पनि व्यवस्था गरिएको रहेछ। यो अलिकति लगभग लगभग व्यवस्थितै गरिएको रहेछ। यसलाई सरसर्ती हेर्दाखेरि यो यस्तो भयो। यसको उचाइ निकै छ। तपाईँहरूलाई लाग्छ यो छानो कति अग्लो छ भनेर भन्नुभयो भने यो निकै अग्लो बनाइएको रहेछ। यो जत्रो आगो बल्दा पनि यसलाई असर नगर्ने हिसाबले निर्माण गरिएको रहेछ। यहाँनिर चाहिँ हाम्रो के को बिरुवा रोप्ने कार्यक्रम हुँदैछ। ज्योति दाजु पनि हुनुहुन्छ यहाँ, हाम्रो उद्धव भाइ, यता हाम्रो गोविन्द भाइ होइन। रुद्राक्ष यो बिरुवा कसको तर्फबाट?
यो ज्योतिकै तर्फबाट, ज्योति
ज्योति खतिवडाको तर्फबाट यो एउटा ठुलो रुद्राक्षको बिरुवा छ, लगभग लगभग हुर्किसकेको बिरुवा
यी छ अर्को
यहाँ बर पनि हुर्किसकेको छ।
रोप्ने कार्यक्रम भइरहेछ।
यता खानु न।
बर त एउटा हुर्किसकेको रहेछ।
रुद्राक्ष पनि ती छ त, के त्यही रोप्दिनु?
बिरुवाहरू पनि रोप्नु एउटा राम्रो कुरा हो। यो यहाँ चाहिँ यसको सौन्दर्यता, यो वातावरण।
ल वृक्षारोपण कार्यक्रम चलिरहेको छ है हाम्रो।
हाम्रो प्रेम भाइले पनि के रुद्राक्षै लिएर आए जस्तो छ होइन। रोप्ने कार्यक्रम हुँदैछ आज।
कता यसलाई कता पार्नु त?
यो घाटको अवलोकन साथै यहाँ वृक्षारोपण पनि भइराखेको छ। चुनाव दाजु हुनुहुन्छ, बरको रुख, यो बर होइन दाजु?
बर भयो।
हो, बरको रुख ल्याउनु भएछ आज। यो चाहिँ चुनाव दाजुको तर्फबाट है।
जागो भने टिकाउ हुन्छ होइन, जाग्नुपर्छ।
जाग्छ यो, जाग्नुपर्छ।
खोलामा छ होइन, पछि चाहिँ पानी हाल्नुपर्छ होला अहिले है।
अलि पछि सुक्खायाममा सायद पानीको व्यवस्था गर्नुपर्छ होला। यो पछि एकमुखे रुद्राक्ष फल्यो भने चाहिँ कसले लान्छ यहाँको?
त्यही भन्दैछु म यहाँ।
यो घाट व्यवस्थापन समितिलाई
यो अहिले भनिदिएको छ, यहाँ एकमुखे रुद्राक्ष अथवा बहुमूल्य कुनै पनि रुद्राक्षहरू फल्यो भने
जिम्मा दिने हो यो। 22 मुखे फले पनि घाटलाई हो।
यो घाटलाई हो। यो पछि मेरो नभन है साथी हो।
एउटा भाटो हो, त्यही भाटोले बाँध्नु।
यहाँनिर चाहिँ यो टोयलेट बाथरुमको पनि व्यवस्था भइसकेको रहेछ। सायद हाम्रो यो वार्डको तर्फबाट अथवा गाउँपालिकाको तर्फबाट यो निर्माण कार्य पनि सकिएको रहेछ। यहाँबाट तलतिर देखिने दृश्यहरू, हामी उहिले खेल्ने, यहाँबाट हिँड्ने यो झोलुङ्गे पुल नजिकै छ। त्यहीमाथि हाम्रो टिमाई खोला यसरी बगिरहेको छ निरन्तर। हाम्रो मोहन श्रेष्ठ दाजुले ल्याएर रोप्नु भएको अरे तुलसीको पत्ता। कति राम्ररी हुर्केर कत्रो भइसकेको छ। हाम्रो घरमा भन्दा पनि यहाँ राम्रो सप्रेछ। ल, हाम्रो गोतामे बेर। यहाँनिर अलिकति राम्रो कुरा पनि लेखिएको रहेछ, तपाईँहरू शव दहन गर्दा टायरको प्रयोग नगरिदिनु होला भनेर। एउटा राम्रो वातावरणीय हिसाबले राम्रो पक्ष हो यो। यस्ता सूचनाहरू सकेसम्म सङ्कलन गरेर चाहिँ हामीले वातावरणमा सकारात्मक प्रभाव पर्ने कुराहरूलाई मात्रै हामीले प्रयोग गर्ने गऱ्यौँ भने पनि हामीलाई राम्रो पक्ष हुनेछ। यो म यही ठाउँबाटै तपाईँहरूलाई एउटा आह्वान पनि गर्न चाहन्छु। यहाँनिर चाहिँ दुईवटा यस्ता यो बस्ने, हामी यसलाई कुर्सी भनौँ अथवा बेन्च भनौँ, जे भनौँ, यो उपलब्ध छ। तपाईँहरू कसैलाई चाहिँ ओहो मैले चाहिँ केही गर्न पाइनँ, म पनि केही गर्न पाएँ हुन्थ्यो भन्ने लागेको छ भने यी कुर्सीहरू तपाईँले आफ्ना नाममा दर्ता गरेर यहाँ दिन सक्नुहुनेछ। यी दुईवटा उपलब्ध छन् अहिले।
नाम लेख्ने ठाउँ छ यहाँ।
नाम लेख्ने ठाउँहरू यो एकदम व्यवस्थित छ। यहाँ तपाईँहरू सक्नुहुन्छ आफ्नो परिवारजनको, पितृहरूको कसैको पनि यहाँ नाम यसरी हामी पछि राखिदिनेछौँ। यो चाहिँ उपलब्ध छ। तपाईँहरू आफ्नो नाममा अथवा आफ्नो पितृको नाममा चाहिँ तपाईँहरू प्रदान गर्न चाहनुहुन्छ भने यी कुर्सीहरू चाहिँ
यसको एउटाको मूल्य 5000 परेको छ।
यसको हाम्रो सोमनाथ सरले भन्नुहुन्छ यसको मूल्य, लागत मूल्य भनेको अथवा यहाँसम्म आइपुग्दा यसको मूल्य 5000 पुगेको छ र तपाईँहरूले 5000 उपलब्ध गराइदिनु भयो भने तपाईँहरूको पितृका नाममा अथवा तपाईँहरूको परिवारको नाममा यो हामी यसलाई व्यवस्थित तरिकाले कहीँ यसलाई राख्नेछौँ भन्दै यो पनि मैले जानकारी गराएँ।
यहाँ आइपुग्दा
मैले अघि भनेको मात्रै थिएँ। यहाँनिर चाहिँ ल भाइहरूले यहाँ वृक्षारोपण पछाडि सुरु भइसकेको छ। ल पौडी खेल्ने कार्यक्रम, कति आनन्द छ, यो पानी कति चिसो र शुद्ध छ भन्ने कुरा चाहिँ अब मैले सायद भिडियोमा भनेर र मेरो मुखबाट बयान गरेर साध्य नै छैन। हाम्रो टिमाईको पानी, यो बगेको पानी तपाईँ देख्नुहुन्छ, निलो पानी होइन सबैजनाको। ल यो बाटोलाई चाहिँ निकट भविष्यमा हामीले यहाँबाट
यहाँबाट घुमाएर
सिधै घाटमा पुग्ने हिसाबले यो सिमलको फेदतिरबाट हुन्छ होला होइन।
अनि त्यति बेला तल ट्याक्क पुलोमा एउटा कलबाट हाल्दाखेरि हामी घाटमै पुग्छौँ, खोलाको मुहानमा पनि पुग्छौँ। यो सबैलाई सुविधा हुन्छ।
यसको लागि चाहिँ अलिकति हामीले पहल गर्ने बेला भयो। पानीमा हाम्रो यस्तो जरुवाको पानी यसरी खान मिल्छ होइन?
के को बात?
खाइयो नि पानी,
मिठो खाना हो पानी।
मजा। यस्तो हुन्छ गाउँ बस्नुको फाइदा भनेको यसरी
तल तान्नु, तल बाँच्दैन तल।
पौडी खेल्न आउँदा, घाट घुम्न आउँदा पनि हाम्रो यसरी सब्जी बटुल्ने कार्यक्रम चाहिँ भाइले तामा पडाकै भाँच्यो, वनमासको तामा भन्छ नि, फाल्यो भने त भाँचिन्छ होला है।
नफेलौँ। पनि हेर्न
सुल्क्याउनु पर्छ, सुल्क्याउनु।
पुगेको बेला अरू छ हेर त यता माथिल्लोपट्टि
कत्रो तामा रहेछ हेर्नु त। लु
ल्याउने त्यो पनि हेरौँ। त हुर्किहाल्छ।
लु तामा पनि भाँच्यो, एउटा घनै रहेछ नि त।
सब्जी पनि भयो होइन, सब्जी पनि भयो होइन त।
देख्नु भएको थिएन?
हामी आइसकेका छौँ। यो चाहिँ मलामी कटेरो होइन त सोमनाथ सर?
हजुर, यो मलामी कटेर हाम्रो घाट त्यहाँ, अनि घाटबाट यता आउँदाखेरि यसो चियापानीहरू बाँध्ने ठाउँ भनेर यो 64 सालमा मैले मेरो निजी उसबाट बनाएको। अब त्यति राम्रो चाहिँ छैन यो, अहिले त अब जीर्ण भइसकेको अवस्था छ, त्यस्तो छ। यसको समस्या के छ भने यहाँ स्थानीय साथीभाइहरूले गाईबस्तुहरू बाँधिदिने, सिलीहरू राखिदिने, भाँडे बाँधिदिने गर्नुहुन्छ।
त्यो चाहिँ
अब यहाँ चाहिँ समस्या छ।
त्यो चाहिँ नराख्दै राम्रो।
त्यो चाहिँ नगरिदिन हामी विनम्र अनुरोध गर्छौँ है।
अनुरोध गर्छौँ। हुन्छ।
गाई नबान्दिनु होला।
गाई नबाँधिदिनु होला, सुली नराखिदिनु होला, गोबरहरू पनि यसो व्यवस्थित गरिदिनु होला।
गोबर त्यो हगिरहेको छ।
अन्त मलामीहरूले पनि त्यस दिन सबैले खाएको चिजहरूलाई एक ठाउँ राखिदिनु भयो हुन्थ्यो, जहाँ बस्यो त्यहीँ खायो त्यतै फ्याँको गरिदिनु हुन्थ्यो।
वातावरणीय हिसाबले पनि अलिकति स्वस्थ बन्न सिकौँ हामीले, प्लास्टिकहरूको प्रयोग कम गरौँ, गर्दा पनि त्यसलाई व्यवस्थित रूपमा डिस्पोज गरौँ त्यसको होइन, व्यवस्थित गरौँ।
त्यो त आफैले गर्नु
वातावरण हाम्रा लागि हो र हाम्रा भावी सन्ततिका लागि हो।
त्यो अनुरोध गर्छौँ हामी।
अनुरोध हाम्रो यहीँबाट भन्दै आजको भिडियो हामीले यहीँबाट अन्त्य गर्ने अनुमति चाहन्छौँ होइन। यहाँहरू सबैजनालाई धन्यवाद। दाता सम्पूर्ण सहयोग गर्ने हाम्रा श्रमजीवी दाजुभाइ दिदीबहिनी बुवाहरू सबैजनालाई फेरि पनि हामी हृदयदेखि नै यहीँबाट धन्यवाद भन्न चाहन्छौँ। र साथमा आज हाम्रो यो जुन टोली हामीले त्यहाँको एउटा अवलोकन भ्रमण जस्तो पनि गऱ्यौँ र त्यहाँ गर्नुपर्ने सुधार्नुपर्ने केही अथवा कुराहरूको बारेमा पनि छलफलहरू पनि भए अथवा तपाईँहरूलाई के अनुरोध पनि गऱ्यौँ हामीले। भिडियो हेरेर चाहिँ तपाईँहरूलाई त्यस्तो केही सहयोग गर्न मन लाग्यो भने हाम्रो सोमनाथ सर हुनुहुन्छ मार्फत सम्पर्क गरेर तपाईँहरू चाहिँ अरू आफ्नो केही दान दातव्यहरूको बारेमा सम्पर्क राख्न सक्नुहुनेछ अथवा तपाईँहरूले पहिले नै गरिसक्नु भएको छ र त्यहाँको वस्तुस्थिति, निर्माण कार्य, त्यहाँको आर्थिक आय व्ययका कार्यक्रमहरू चाहिँ कसरी चलिरहेछ, के भइरहेछ भनेर बुझ्न मन लाग्यो भने पनि तपाईँहरू एउटा जिज्ञासा छ भने त्यसको लागि पनि सोमनाथ सर यहाँ हुनुहुन्छ।
बुझ्न चाहिँ हो, त्यसलाई भाइले भन्नुहुँदै गर्दा त्यसलाई हामी अब तुरन्तै अब सार्वजनिक गर्दैछौँ होइन, त्यहाँ अलिकति काम सकेर। अनि एउटा के अनुरोध गर्न चाहन्छु यहाँबाट भने अब यो मलामी आउने मान्छेहरू चाहिँ यही क्षेत्रको मात्रै नभएर धेरै क्षेत्रबाट विभिन्न सम्बन्धका आधारमा त्यहाँ उपस्थित हुनुहुन्छ। अनि हामीले चाहिँ बोर्डमा नाम छपाउन दिइसके अवस्था छ अहिले। र अब यो पछिल्लो लिस्टमा यदि कोही छुट्नु भएको छ भने पैसा नपुगेर होइन, यो मागेको पनि होइन, कि आफ्नो नाम नछुटाइदिनुहोस् भनेर पनि म यही भिडियो मार्फत यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु।
हवस् त सोमनाथ सरलाई धेरै धेरै धन्यवाद। लगायत आज हाम्रो यहाँ सम्पूर्ण उपस्थित दाजुभाइहरू दिदीबहिनी चाहिँ हुनुहुन्न होइन, दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
सानो भाइहरू छन् नानीहरू होइन।
सानो भाइहरू चाहिँ हुनुहुन्छ होइन, पौडी खेल्न गएको होला होइन,